हामीले उसले काम गरेको देखेको हो, लुगा धोएको देखेको हो होइन। अनि यो पनि त्यही घरमा बस्थ्यो, यो तुलसा केरुङ पनि उसले पनि तैँले पनि देखेको हो कि होइन भन्दैन।
मेरो
यस्तो बिचरा अब दुःख पाएको मान्छेलाई त अब उसले के हुन्छ भनेर त गरेको हो नि त उसले पनि।
होइन, गरेको हो, गरेको, किन त्यसरी झुट बोल्नुभयो दिदीले?
सबैले देखेको छ, रिना दिदीले पनि देख्नु भएको छ, सबै दुनियाँले देखेको छ।
त्यो गरेकै हो, उहाँ पहिले काम गर्ने राखेकै हो।
म अटोमा सिटीमा आउँथेँ होइन, उहाँदेखिको मलाई पनि त दिनमा 80 रुपियाँ खर्च हुन्थ्यो मेरो, जाँदा 40 आउँदा 40।
अब लिन्दिनु।
के भयो त अनि तपाईँको चाहिँ?
कतै पैसा पनि उसको बिचरा होइन, पैसा पनि हानिदिएको रहेछ, क्यास पैसा पनि।
मेरो छैन, दिनु भएन, अहिले भागिराख्नु भएको छ होइन। अब लुक्नुहुन्छ, लुकेर भिडियो हालिदिनुहुन्छ, के गरिदिनुहुन्छ। अनि मैले काम गर्ने मान्छे राखेको छैन भन्नुहुन्छ होइन। कसरी काम गर्ने मान्छे राखिनँ भनेर मेरो अगाडि आएर भन्नु होइन। मलाई दिदीलाई मैले यसो भने, दिदी के भन्छ, मलाई काम गरेको पैसा बरु नदिनु, मैले 22,000 पैसा दिएको दिनु, मैले बदम बेचेर दिएको त दिदीलाई पैसा दिन हप्ता हप्तामा 1500 2000, मेरो छोरीलाई यति पैसा भएन एकछिन।
म अलिकति बोल्छु है। होइन, उसले के अरूले उसले होइन अब सबैको पैसा चलाएको छुइनँ भन्छ। नाथे एउटा गरिब गुरुबाले होइन के हुन्छ, मैले छोरा पाल्नुपर्छ, घर चलाउनुपर्छ भनेर उसले गरेको पैसा चाहिँ उसले लाने, यस्तो धरीलाई नछोड्ने, अनि अरूको पैसा चलाएको छुइनँ भनेर उसले भिडियो बनाएर उ गर्नु मिल्छ त? लाज हुँदैन उसलाई, सरम हुँदैन?
अनि मैले त्यसो भन्दा मैले भने काम गरेको पैसा मलाई न
त्यो यति इमान्दारी थियो, उसले हाम्रो पैसा लगेको थिएन भने ऊ आज हामीलाई बुधबार थानामा चौकीमा चाहिँ उसले होइन म बुधबार आउँछु भनेर कन्ट्याक्ट गरेर बुधबार बोलाइदिनु 12 बजी भनेर उसले कन्ट्याक्ट गरेको रहेछ चौकीमा चाहिँ। चौकीमा गरिसकेपछि ऊ आउनुपर्छ नि त, ऊ चाहिँ किन आएन त? होइन, कसैले बोकी बोकी धाउनु भयो, आउनुभयो, कसैले यसो कोक सोकहरू लिएर आउनुहुन्थ्यो होइन, आएर अनि त गरेर बस्नुहुन्थ्यो होइन, त्यसरी बस्नुहुन्थ्यो, त्यो गलेर होला।
कसैले के के ल्यायो? किन त्यो चाहिँ?
ब्लडै ब्लड भएको पेन्टी भेटाएँ क्या, मलाई बमिट आउँछ फेरि, अलिकति के हेर्न सक्दिनँ, मैले खुट्टाले टेकेँ।
अनि आज
के बोक्नु भएको हातमा?
उषा कुमारी लिम्बूको चेक
कति छ त्यहाँ?
उहाँले चेक।
चेकमा कति छ?
62,93,250।
त्यत्रो पैसा चाहिँ किन दिनुभएको त अनि?
अब उहाँले त्यही छोराको लागि भन्दै पटक पटक मसँग पैसा लाँदै म उहाँको घरमा बसेको मान्छे हो होइन, एउटा पारिवारिक
दर्शकबिन नमस्कार। यतिखेर हामी दमक नगरपालिकामा छौँ। खास गरी दमक नगरपालिका 5 बस्ने उषा लिम्बूले उषा कुमारी लिम्बूले हामीलाई पीडित बनाएको भन्दै पीडितहरू प्रमाणसहित आउनु भएको छ। उहाँहरूसँग कुराकानी गर्दैछौँ। उहाँहरू कसरी पीडित हुनुभयो, आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ यहाँहरू सबैजनालाई, नमस्कार।
नमस्ते।
तपाईँहरू उषा कुमारी लिम्बूबाट पीडित हुनुभयो, कसरी पीडित हुनुभयो?
हजुर।
उहाँले अब यसरी अब छोराको लागि भनेर लानुभएको थियो, त्यही भएर अहिले कागज पनि यहाँ छ, प्रमाणित छ। तर उहाँले के भन्नुहुन्छ भने मिटरे ब्याज पैसा हो यो भनेर भन्नुहुन्छ। यो मिटरे ब्याज हो भने यो के हो त? प्रमाण छ नि त हामीसँग।
तपाईँहरूलाई त गम्भीर आरोप लाउनु भएको छ उहाँले, मिटर ब्याजमा उहाँहरूले मलाई पैसा दिएको भन्नुभएको छ, हो?
हजुर, होइन सर, यहाँनिर छ नि प्रमाण, प्रमाणले बोल्छ नि त सर।
मिटर ब्याजमा हो?
त्यहाँ के भनेको छ?
मिटरे ब्याज भने उहाँ नै फेस भएर हामीसँग कुरा गर्न आओस् होइन।
यदि मिटाउनु भएको भने हामीसँग फेस टु फेस कुरो गर्नु सक्नु पऱ्यो, हामीसँग कन्ट्याक्टमा आइदिनु पऱ्यो नि त उहाँ चाहिँ।
त्यो कति छ त्यहाँ? कति कारोबार छ त्यहाँ?
यो 12,91,000 छ कि सर, यो मसँग लगेको हो उसको छोरालाई के अरे विदेश।
यहाँ 12 लाख
यो कागज कहाँ दुई पक्ष बसेर बनाएको हो कि होइन?
यो वार्ड अध्यक्ष इन्द्र गुरुङ सहित बसेर, इन्द्र गुरुङको यहाँ सही छ, वार्ड उषाको पनि छ, सबैको छ।
इन्द्र गुरुङको सही छ, उषाको सही छ कि छैन? त्यतिखेर उषा थियो?
थियो उषा बसेर वाडामै गरेको हो यो कागज, ल्याप्चे हानेको छ यो सबै।
उहाँले ल्याप्चे हान्नुभएको छ सर।
उषा कुमारीले चाहिँ मलाई मिटरे पैसा भनेको रहेछ, ऊ बसेर उसको सही छाप छ, उहाँ वाडामा प्रमाणित गरेको छौँ होइन, तर उसले मलाई आरोप लगाएको छ मिटरे पैसा भनेर।
के आरोप लागेको छ?
यसको 1.5 लाख मात्रै हो भने चाहिँ यहाँनिर 12,91,000को कागज गरेको छ, तर उसले 1.5 लाख मात्रै लगेको हो। अनि मिटर
उसले त अनि तपाईँहरू कसैको चलाएको छैन र त अस्ति प्रेस मिटमा त त्यही भने त।
त्यसो भनिरहेछ। त्यसो भयो भने ऊ आओस् न त यहाँनिर हामीसँग आओस् भनेर आज उहाँ के अरे थानामा पनि आउँछु भनेर निवेदन लेखेको रहेछ होइन, तर ऊ आएन, हामी बस्दा बस्दा गऱ्यौँ आएन। ऊ अब निवेदन पनि ऊ लाउँछ पीडित भनेर, हामीले मिटरे, हामीले अब उसलाई पीडित गऱ्यौँ अरे होइन, पैसा नचलाएको पैसा चलायो भनेर लगाएको छ भनेर भनेछ, चरित्र हत्या भयो भनेर चाहिँ हामीलाई लगाएको रहेछ।
चरित्र हत्या भयो रे त उहाँको।
तर
त्यो घरमा चाहिँ चाबी किन लाउनु भएको नि?
अब चाबी त उसले चाबी लाएर बस्छ भने जहिले तहिले अनि हामीलाई पनि त दुःख भयो, त्यहाँबाट हामीले लगाइदियौँ।
प्रहरीमा जानकारी थियो कि थिएन त्यो चाबी लाउँदाखेरि?
अब प्रहरीमा जानकारी दियोरी गरेको दिइसक्यो।
जस्तो तपाईँको 12 लाख होइन,
प्रहरीहरू नै आउनुभएको।
12 लाख 91 1.5 लाख रुपियाँ मिटरे पैसा भनेर भन्नुभएको छ।
तर उहाँले 1.5 लाख रुपियाँ भन्नुभएको छ।
के नाम हो तपाईँको?
मेरो निर्मला तामाङ, निर्मला तामाङको 1.5 लाख मात्रै चलाएको हो, अनि सबै मिटरे पैसा त्यसले कहाँ कहाँ मान्छेहरू पुलिसहरू लाएर कागज बनाएको भनेर भनेकी रहेछ होइन। अब त्यसले लगाएकी रहेछ क्या प्रेस मिट
कसरी गरेको त कागज? तपाईँले मान्छे लगाएर गरे हो?
होइन, यो वाडामा वाडा अध्यक्ष इन्द्र गुरुङ सहित बसेर गरेको, हिसाब गरेर गरेको उसँग बसेर। अनि कसरी यो के अरे मैले मिटरे पैसा गरेँ कसरी?
यो कागज बनाउँदा उषा थियो कि थिएन?
उषाको यहाँ उषा नभई प्रमाणित हुन्छ, एकलौटी हुँदैन रहेछ नि त प्रमाणित त होइन।
उषाको साइन छ त्यहाँ? उषा लिम्बूको साइन छ?
छ, उषाले लगाएको हो, उषाको हो यो सबै, उषा कुमारी लिम्बूको हो।
त्यो ल्याप्चे चाहिँ कसले लगाएको? ल्याप्चे त्यो ल्याप्चे सबै उषाको हो?
ऊ बसेर सहित ऊ र मेरो त्यहाँनिर दुईजना दुईतर्फी सिग्नेचर हुँदो रहेछ नि त होइन। त्यो भएपछि मात्रै प्रमाणित हुँदो रहेछ नि त। त्यो गरे
ठिक छ। अनि तपाईँले बिचमा यो पैसा लेनदेनको कागज गरिसकेपछि अनि बिचमा तपाईँलाई माग्ने प्रयास गर्नु भएन, के भन्नुभयो?
1 रुपियाँ पैसा कति पाएको छैन। अम्बी धाएको धाएकै गएको गएकै जहिले जाँदाखेरि एकपल्ट चाहिँ भने मेरो बुढा आउँदै हुनुहुन्छ, अब यहाँ आएपछि म व्यवहार मिलाउँछु भनिन् होइन।
तपाईँले के को लागि दिएको अरे पैसा?
उसको छोरा चाहिँ छोरा आर्मी हुनुभन्दा अगाडि के अरे पिआरको लागि उहाँ मेरो श्रीमान उहाँ अमेरिकामा हुनुहुन्छ, छोराछोरीको लागि पिआरको लागि भनेर लगेको के। अनि छोरो त्यो तपाईँको श्रीमानै पैसा कमाउने ठाउँमा अमेरिकामा हुनुहुँदो रहेछ त, किन चाहियो बहिनी भन्दा होइन ज्वाइँको पैसाले पुगेन, त्यही भएर यहाँबाट नेपालबाट पनि पठाउनु पर्यो, त्यही भएर दिदी भनेर लानुभएको।
जस तपाईँले उहाँको परिवारलाई सहयोग गर्नको लागि आफूले सकेको पैसा दिनुभयो, पछि फिर्ता गरिदिन्छु भनेर उहाँले लानुभएको हो।
सहयोग हजुर। अनि कति दुई तिन महिनामा यो फिर्ता भइहाल्छ, ज्वाइँको पैसा नि आउँछ तपाईँको पैसा नि आउँछ भनेर उसले लगेको।
ए ठिक छ।
ब्याजको शर्त पनि त थियो होला नि त।
अब ब्याजको शर्त त अब थियो त्यतिखेर चाहिँ होइन, ब्याज चाहिँ 2 रुपियाँले दिन्छु भनेर लगेको थियो होइन।
कति कति थियो ब्याज? ए
अनि त्यहाँदेखि अब यो ब्याज न अब यो कागज गरिएको छ।
जस अहिले सामै भए पनि आएदेखि हुन्थ्यो भन्ने तपाईँले पछि चाहिँ त्यो गर्नुभयो। यतापट्टि देखाउँ, घुमाउनु लाएँ मैले। तपाईँको नाम भनिदिनु त, के बोक्नु भएको हातमा?
मेरो तुलसा केरुङ, उषा कुमारी लिम्बूको चेक
कति छ त्यहाँ चेकमा?
उहाँले चेक
कति छ?
62,93,250।
त्यत्रो पैसा चाहिँ किन दिनुभएको त अनि?
अब उहाँले त्यही छोराको लागि भन्दै पटक पटक मसँग पैसा लाँदै म उहाँको घरमा बसेको मान्छे हो होइन। एउटा पारिवारिक हिसाबले एउटा आमा जस्तो मानेर मैले पटक पटक पैसा दिएँ होइन।
तपाईँ
अनि लास्टमा एउटा यो चेक नमिल्ने, साइन नमिलेको चेक मलाई दिनुभएछ। अनि ब्याङ्कमा
बहिनीको मात्रै पैसा होइन,
होइन,
जाँदाखेरि ब्याङ्कमा अरूको पैसासम्म मैले उसले
अरूको पैसा पनि छ।
जमानी बसेर दिएको।
1.5 लाखमा ल्याएको जग्गा 11 लाखसम्ममा पनि राखेको छ मसँग। अनि अरूको सुन पनि मैले ल्याएर दिएको छु। तर उसले सहजै भनिदिएछ पत्रकार सम्मेलन गर्दाखेरि मसँग फल्नाको केही लेनदेन पनि छैन, केही पनि खाएको छुइनँ भनेर
सुन्नु न, अनि तपाईँले जस्तो एकछिन है, मैले तपाईँको बोल्दा बोल्दा कुरा काटेँ। तपाईँले 62 लाख रुपियाँ एउटा चेकमा तपाईँले साइन गर्दै गर्दाखेरि तपाईँले 62 लाख चाहिँ कसरी दिनुभयो त? अनि मान्छेले 62,000 अहिले विश्वास गरेर दिँदैन, 62 लाख भनेको आधी करोडभन्दा माथि पैसा हो कि, तपाईँले कसरी दिनुभयो, कसरी विश्वास गर्ने त नि?
होइन। अब एउटा विश्वास, एउटा मानवीय आधारले, मानवताको हिसाबले एउटा भूमिका।
कसरी भूमिका कसरी सुरुमा के हो त?
अब आज दिन्छु खोइ पैसा भन्ने पटक पटक माग्ने, उहाँसँग अब पहिलादेखि छिमेकी हो होइन।
तपाईँ कसरी जोडिनु भयो कि उहाँसँग भनेको
अनि उहाँको घरमा बस्दै गएँ। अनि त्यहाँदेखि अब यति पैसा दे भन्ने, यहाँबाट यसो गरौँ भन्ने, त्यसो गरौँ भन्दा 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 लास्टमा कन्ट्याक्ट विहीन भयो। पैसा दिँदै गएँ दिँदै गएँ दिँदै गएँ। अनि त्यहाँदेखि एउटा चेक साइन नमिलेको दिनुभएछ।
पुरानो पैसा उठ्छ भनेर नयाँ।
अनि पुरानै पैसा उठ्छ भन्दै दिँदै गर्दा गर्दै
यस्तो गरी लगेको क्या पैसा चाहिँ।
भन्नु त के हो?
जस्तै अब पैसा चाहिँ कसरी उहाँ, म चाहिँ उहाँको भाइ हो, म हर्क केरुङ हो, हजुर तुलासा केरुङको भाइ।
तपाईँको परिचय के हो? आफ्नो ए भाइ हो?
उहाँले चाहिँ पैसा कसरी यत्रो दिनुभयो भन्दा चाहिँ अब उहाँले चाहिँ के भन्यो भने उषा दिदीले चाहिँ मलाई यति पैसा चाहियो, यो किस्तामा दिन्छु, यति आउँदैछ, तिम्रो यति छिन्छ होइन।
के भएको?
जस्तै अब मलाई 4 लाख रुपियाँ दिनुहोस्, त्यहाँबाट मेरो 8 लाख आउँदैछ, तिम्रो यति पैसा छिन्छ भन्दै त्यसरी प्लस गर्दै गर्दै लगेको। सबै पैसा पनि हाम्रो दिदीको होइन, प्रायः आधी सर अरूको पैसा छ।
अरूकै मान्छे जमानी पऱ्यो।
यहाँनिर जमानी बसेर चाहिँ हाम्रो दिदीले चाहिँ घुमाइदिएको पैसा, त्यो पैसा चाहिँ सबै टोटल गर्दा यस्तो भएको।
अनि बाइक राखेर
होइन हौ, अनि तपाईँ आफ्नो पैसा भन्दा ल ठिक छ, आफ्नो पैसा त दिँदा ऋण दिँदा फरक पर्न, तर अर्काको पैसा मागेर अनि सुन पनि मागेर त्यसरी दिनुपर्ने चाहिँ किन त नि?
एउटा साथीको नाता
अब साथीको नाता अब घरमा मेरो घरमा यो घर तेरै हो बस्ने, जसरी भए पनि म यो घरै भए पनि दिइहाल्छु नि, हामी एउटै परिवारको मान्छे हो, भोलि भइहाल्छ नि, म घरै दिन्छु भन्ने के भन्ने होइन।
अगाडि त राम्रै अब क्लोज थियो नि त।
एउटा बाइकसम्म ऊ त्यो मेरो भाइको बाइकसम्म राखेर 1 लाखमा राखेर उसलाई पैसा दिएको छु।
म काठमाडौँ जाँदा बाइक राखेको 1 लाखमा, आएर मैले उकासेको।
त्यो पैसा पनि दिएको छैन। कसरी फेस गर्नु छ? मसँग हामीसँग आएर फेस गरोस् क्या, पैसा खाएको छुइनँ भने।
तपाईँहरू त आरोप लाउनु भएको छ उहाँले मिटर ब्याज हो, मैले तुलसा केरुङको त एकै रुपियाँ खाएको छैन भन्नुभएको छ।
त्यही त, मसँग फेस गर्नु आओस्। मैले पटक पटक पैसा दिएको छु, बाइक राखेको पैसा पनि दिएको छु उसलाई। यो कुरा सबैलाई थाहा छ। हामी पटक पटक वार्ड अध्यक्ष मान्छे, वार्ड अध्यक्ष दाईहरू पनि आउनु भएको थियो। हामी पटक पटक उसले झुन्डेर मर्सम्म पनि भन्थ्यो क्या यो पैसाले गर्दाखेरि। हामी जहिले झगडा गरेर बस्थ्यौँ, त्यो सबैलाई प्रायः थाहा छ। तर आज कसरी पैसा 4 आना पनि खाएको छुइनँ भन्दै मेरो भाइलाई, अहिले मेरो भाइको पर्सनल छ, यहाँ प्रमाण छ मेरो भाइको, उसको भाइ।
तपाईँको चाहिँ के हो?
मेरो चाहिँ 2 लाख रुपियाँ छ होइन।
कति?
2 लाख। यो चाहिँ कसरी लानुभयो भने मेरो यो किस्ताको पैसा छ, अगाडि पनि अलिअलि दिएको थिएँ होइन, किस्ताको पैसा यति तिर्नु छ, मलाई यति पैसा दिनुहोस्, त्यसको डबल आउँदैछ अनि म तपाईँलाई दिइहाल्छु भनेर एकदम फकाएर लगे जस्तो हो क्या। अब जस्तै मसँग पैसा छैन दिदी भन्दाखेरि देऊ न देऊ भन्थ्यो। अनि त्यसो म हजुर
कति भयो लगेको? कति भयो लगेको उसले पैसा उहाँले?
यो लास्ट डेट भनेको 2069 चैत 19 गतेसम्म, चैत 19 गते भनेपछि कति 2 वर्षभन्दा धेरै भइसक्यो।
69 भनेको त 79 69 79।
सरी, ए 79 रहेछ, 2 वर्षभन्दा धेरै भयो।
अनि कति महिनाको लागि लान्छु भन्नुभएको थियो उहाँले?
उहाँले त अब जति एक हप्ता एक महिनाको भनेर लानुभएको होइन,
उसले त एक महिनाको लागि भनेको।
अहिलेसम्म एकै रुपियाँ दिनु भएन?
दिनुभएको छैन। अनि फेरि अहिले चाहिँ मलाई उल्टै टर्चर आइरहेको छ होइन, टर्चर त अब आइहाल्छ, म उहाँकै घरमा बसिरहेको छु। अनि चाहिँ यो पत्रकार सम्मेलनमा चाहिँ के भन्नुभएको छ भने उहाँले म एक्लै बसेको छु, मेन कुरो उसको भाइ त्यही रुममा बस्छ, भलै मलाई तलमाथि केही भयो भने तपाईँहरू जिम्मा हो र त्यो तुलसा केरुङको भाइलाई चाहिँ त्यो घरबाट निकालिहाल्नु भन्ने खालको युट्युबमा हालेर चाहिँ म अहिले युट्युबमा यसरी आएको, नत्र अगाडिको म यस्तो उमा आएको थिइनँ होइन, सञ्जाल मन सायद थिएन।
नभए तपाईँलाई आउने मनसा थिएन।
अब यसरी बोल्नै पर्यो, अब न बाध्यता बनायो, न टचमा आउनुहुन्छ हाम्रो दिदी, कन्ट्याक्टमा आउनुहुन्छ, न फोनमा कन्ट्याक्ट छ होइन, घरमा गएर बोलायो भेटिँदैन। त्यस्तो मान्छेलाई अनि त्यो घरमा नबसेर चाहिँ त्यत्रो पैसा चाहिँ कसरी उठाउनु?
ए
अर्को ठाउँ गएर त त्यो मान्छेले त पैसा उठाउन त सकिँदैन हामीले त।
ठिक छ।
त्यही घरमा बस्नुहुन्छ।
अनि मलाई उल्टै
म त्यही घरमा बस्छु, तर त्यो घरमा अहिले बस्ने सञ्जाल पनि मलाई एकदम डेन्जर भइरहेको छ।
जस्तो एकछिन तपाईँ तुलसा केरुङ होइन, तपाईँसँग चाहिँ एउटा पारिवारिक सम्बन्ध बनाएर चाहिँ एउटा गेम शैलीमा चाहिँ तपाईँको पृष्ठभूमि बुझेर अनि एउटा आमा छोरीको सम्बन्ध जस्तो बनाएर तपाईँसँग लेनदेनको कारोबार गरेको भनेर तपाईँले भन्नुभएको छ।
हजुर हजुर हजुर
अनि तपाईँसँग प्रमाणको रूपमा चाहिँ यसरी कागजै गरेको प्रमाण छैन, तपाईँलाई यो चेक दिएको चाहिँ रहेछ नि त होइन?
हजुर हजुर, चेक दिएको छ, तर यो चेकमा साइन नमिलेको छ क्या।
अनि
उहाँको उषा कुमारी लिम्बू रहेछ, तर उषा लिम्बू भनेर मलाई दिएको छ क्या सर।
के त अब तपाईँको भनाइ चाहिँ के त, के भन्नुहुन्छ तपाईँ?
मेरो माग चाहिँ अब उहाँ जसरी भए पनि आउनु पर्यो होइन, यो लेनदेन मिलाइदिनु पर्यो। मलाई पैसा खुवाएर युट्युबर ल्यायो, मेरो चरित्र हत्या गर्यो भनेर भन्नुभएको छ अरे। के गरेर
कसले भनेको थियो?
हामीले गर्नु
उषा कुमारी लिम्बूले? मैले पैसा मान्छे किनेर पैसा खुवाएर के अरे युट्युबर लगाएको अरे, त्यस्तो आरोपहरू ब्लेमहरू लगाइराखेको रहेछ। मसँग फेस गरोस्, जसरी भए पनि मसँग फेस गरोस्, मेरो पैसा दिनु पर्यो। म उसको घरमा बसेको हो, जसरी भए पनि म उसको के अरे 5 वर्ष बसेँ, म उसको कोठा भाडा मैले दिएको छुइनँ होइन। मेरो जति पनि मेरो 1.5 लाखमा ल्याएको जग्गा 11 लाखमा राखेको छ होइन, त्यो पैसा पनि फिर्ता गरोस्। यता 5.5 तोला सुन जम्मा सुनै मात्रै कति, 5 तोला 10 आना 3.5 तोला कति भयो सुन?
8 तला समथिङ।
8 तोला 10 आना।
8 तोला होइन, 8 तोला 9 तोला बढी भइसक्यो सुन मात्रै। अनि तिनीहरू सबै मिलाइदियोस्। मेरो भाइकोसम्म मेरो सुनको सिक्री लगेको छ त्यसले।
सुरुमै मैले त्यही भएर चाहिँ मेरो यत्रो भएको।
मेरो घरमा हुँदै, छिमेकी पहिला हो होइन, मेरो घरमा हुँदै त्यसरी लगेको हो। कति वर्ष, यो वर्षको त कुरै नगरौँ होइन।
ल ठिक छ, तपाईँ चाहिँ अब आएदेखि फेस टु फेसै कुरा गर्छु भन्ने तपाईँको कुरा।
हजुर फेस जसरी भए पनि उहाँले मेरो के अरे मेरो नाममा केस हाल्नु भएको रहेछ निवेदन होइन।
ल उता
उहाँ अब चरित्र हत्या गर्यो, यसको केही पनि छैन
के को केस?
1 रुपियाँ चलाएको छुइनँ भनेर
भनेर होइन, 1 रुपियाँ चलाएको छैन भनेर किन फेस गर्नु आउनु भएन? आज थानामा हामी उपस्थित भएर आएको,
ए
थानामा हामीले
थानाले पनि उपस्थित गराउनु सक्नु भएन किन?
त्यही भएर मिडियामा आएको।
उहाँ पीडित भए, पीडित जानु भएन अरे उहाँ थानामा पनि
ऊ तपाईँ आउनु त ठिक छ।
ए जसले निवेदन गर्यो ऊ चाहिँ आएन।
ए म मेरा नमस्ते, मेरो नाम चन्द्रकला लिम्बू होइन।
भएन।
अलिक पछाडि उभिनु होला, अगाडि।
मेरो पनि यो उषाले पैसा 4 लाख रुपियाँ चलाएको छ।
कसरी चलाउनु भयो, कहाँ घर हो, कसरी दिनुभयो, के को लागि दिनुभएको,
घर अब दिएँ 4.5, 4,64,000।
के को लागि दिनुभएको पैसा?
त्यही छोरा गएकै बेला दिएँ।
कति कति वर्ष अगाडि अरे?
यो 75 सालको प्रमाण छ।
75 साल।
हजुर।
अनि कसरी चिन्जानुभयो, कसरी ऋण दिनुभयो त नि?
चिनजान त हाम्रो आफन्त पनि हुनु जान्छ होइन।
ए
अनि आउजाउ पनि त्यो भाउजू होइन, मेरो चाहिँ सासू, मेरो श्रीमानको चाहिँ चेली पर्नु जान्छ। अनि चिनजान नै थियो। अनि अब दिएँ।
तपाईँले बिचमा माग्ने कोसिस गर्नु भएन?
ए कति आएको कति आएको, कहिले अब 10 चोटि आउँदा 2 पल्ट चाहिँ भेट्टाएँ होला।
के भन्नुभयो?
यो कागज बनाउँदा नि ऊ माथि अचानकमा पक्रेको यो,
कहाँ पक्रेको?
ऊ यहाँ उर्लाबारीतिर पक्रेर बनाएको यो घर।
कागज बनाएको? अब के भन्ने त, तपाईँको आफन्त पनि पर्नु हुँदो रहेछ होइन?
बाटोमा।
अनि के भन्ने त उहाँलाई, कसरी अब बोलाउने?
अब कसरी दिनु, अब छोरा घर 6 महिनामा दिन्छु भन्नुभयो, अब जसरी मेरो पैसा अब दिनु पर्यो उहाँले।
त्यो मिटर ब्याजमा बढेर यति त भएन नि तपाईँको पैसा।
अब सँगै छैन, कताको मिटर ब्याजको त कुरै छैन, उसले आफै 2 रुपियाँले दिन्छु भनेको थियो, मैले 2ले दिनु भनेको पनि थिइनँ।
ए तपाईँको घर चाहिँ धरान?
पहिला चाहिँ उर्लाबारीमै थिएँ, त्यतिखेरै लगेको, अहिले चाहिँ म धरानमा छु।
ए हजुर, पछाडिबाट हजुर आउनु त ठिक छ। तपाईँको नाम के हो, के बोक्नु भएको थियो?
हजुर, मेरो नाम रिना राई हो होइन। यो उषा कुमारी लिम्बूले 1.5 लाख रुपियाँ पैसा लगेको, मेरो 1.5 लाख रुपियाँ पैसा लगेको 2078 साल नेपाली भाद्र महिना 18 गते यतिखेर दिन्छु भनेर यो कागज गरेको। यो कागज यो 1.5 लाखको कागज हो।
कतिको हो त्यो?
यो कागज भनेको वाडामा मतलब इलाका प्रशासन कार्यालयमा इन्सपेक्टरको रोबरद्वारा छलफल बसी इन्द्र गुरुङ वार्ड अध्यक्ष 5 नम्बरको उहाँलाई पनि राखी कागज गरेको हो। तर मेरो यो पैसा टाइममा दिनु भएन मलाई। नदिएपछि मैले उहाँलाई भनेको थिएँ मेरो मम्मी बिमारी हुन्छ, मलाई पैसाको खाँचो छ दिदी, चाँडो गरिदिनु भन्दा उहाँले दिनु भएन। बार बार मैले फलो गर्दाखेरि उहाँले पैसा दिनु भएन। नदिएपछि मैले झुटो मात्र मलाई बोलेर दुःख पाएपछि मलाई चेक दिनु एउटा विश्वास हुन्छ त्यहाँदेखि भनेको मलाई भनेर फेरि त्यसपछि मैले उहाँलाई चेक लिएको, चेकको भाका अर्को छ। यो चेकको भाकामा पनि मलाई पैसा दिनु भएन उहाँले। चेकको भाकामा पनि पैसा नदिएपछि मैले उहाँलाई ब्ल्याकलिस्ट गरेको हो। तर अहिले उषा दिदीले हामीले थानामा निवेदन दियौँ, घरमा जाँदा भेटिँदैन। अब जस्तै हामीले पनि युट्युबरमा लायौँ, युट्युबरमा लाएपछि मेरो चरित्र हत्या भयो। उषा केरुङ र रिना राईले मान्छे तुलसा केरुङ र रिना राईले मान्छे उठाएर ल्याएर मेरो घरमा यसरी चरित्रहीन गरो, साइबर क्राइम लगाउँछु युट्युबरलाई पनि। अनि अब छलफलमा यहाँ जिल्ला प्रशासन कार्यालयमा गएर चाहिँ निवेदन लिएर चाहिँ थानामा लिएर दोस्रो मान्छेलाई दिएर पठाएछ होइन। इलाका प्रशासन कार्यालयबाट कागज दर्ता गरेर लिएर, तर यहाँको चौकीले पनि हाम्रो निवेदन अगाडि थियो पीडितको निवेदन, तर पीडितको निवेदनलाई पनि उहाँहरूले फलो गर्नु भएन। मान्छे हराएको मान्छे निवेदन दिएर पठाएर निवेदन लिएर आज हामी बार बार जाँदा जाँदा पीडित मान्छे जाँदा पनि आजसम्म पनि उपस्थित गराउन सक्नु भएन।
कसले?
दोस्रो मान्छे टङ्क ढकाललाई निवेदन दिएर पठाएको रहेछ, उहाँको नम्बर छ। आज चौकीबाट फोन गर्दाखेरि पनि उहाँले फोन उठाउनु भएन।
के हो टङ्क ढकाल भनेको को हो, के हो,
एक टङ्क ढकाल भनेको को हो? त्यो निवेदन बोकेर
कसको निवेदन?
उषाको नाम
उषा कुमारी लिम्बूको निवेदन बोकेर चौकीमा लिएर दिएको छ। हिजो हामीले पहिले नै त्यो निवेदन बोकेर आउने मान्छे उही हो कि अर्को हो भन्दाखेरि अर्को मान्छे भन्नुभयो। को चाहिँ हो त अर्को मान्छे भन्दाखेरि हामीले सार्वजनिक गर्नु मिल्दैन, तपाईँहरू बुधबार आउनुहोस् भन्नुभयो। हामी बुधबारको दिन आउँदाखेरि उहाँलाई फोन गर्दाखेरि म आउँछु भन्नुभयो, तर एकछिनदेखि फोन उठाउनु भएन। अनि हामीले उहाँ चौकीमा कुरा गऱ्यौँ, सर हामी यत्रो दिन धाउँदाखेरि तपाईँहरूले पीडित भएर हामी आउँदाखेरि हाम्रो निवेदनको सुनवाई भएन, छलफलमा निकालिदिन सक्नु भएन तपाईँहरूले भने त्यो त्यसै पनि फल्ट मान्छे हो, उहाँको निवेदन चाहिँ निवेदक बेगर कसरी निवेदन लिनुभयो त तपाईँहरूले भन्दाखेरि पनि उहाँहरूले हाम्रो कुराको सुनवाई भएन। नभएपछि फेरि आज हामी बाध्य भएर यहाँ तपाईँहरूको समक्ष आइरहेछौँ।
तपाईँहरूलाई जस्तो
सिडिओमा जानु भएन? सिडिओमा, सिडिओ कार्यालय।
सिडिओ कार्यालय हामी गएका छौँ न, अब हामी कहाँ न्याय पाउँछौँ खोज्दै जान्छौँ अगाडि बिस्तारै।
यो तपाईँहरूलाई त उहाँले एउटा गम्भीर आरोप पनि लाउनु भएको छ, यो मिटर ब्याजको पैसा उनीहरूले गरेको हो भन्ने आरोप छ नि।
म प्रति चाहिँ उहाँले मिटरे ब्याजको आरोप लगाउनु भएको छैन। उहाँको पैसा 1 लाख रुपियाँ हो, मैले दिइसकेको भन्नुभएको छ। उहाँले एउटा कुन चाहिँ पेपरमा निकाल्नु भएको रहेछ होइन, त्यो सार्वजनिक भयो भएको छैन, अब खोज्छौँ हामी होइन, हामी खोज्छौँ त्यो कुराको लागि। तर प्रदेश बाणीमा प्रदेश बाणी पेपरमा गर्नुभएको छ रहेछ। अब हामी खोज्छौँ त्यो। र मेरो पैसा लगेको यदि दिइसकेको हो भने कुनै मूर्खले पनि कागज नभाजिकन छोड्दैन र चेक नलगिकन ब्ल्याकलिस्ट गरेको ब्ल्याकलिस्ट नहटाइकन छलफल नबसिकन कसैले पनि गर्न सक्दैन।
तपाईँले 1 लाख रुपियाँ पाउनु भएको छैन?
हजुर, 1.5 लाख रुपियाँ।
उता पछाडिबाट हजुर आउनु त।
के भन्नु?
अब म त के अरे साथीभाइ भन्दै अब कता कताबाट उनीहरूलाई सस्ता सस्ताबाट कता कताबाट यो त हिसाब गरेर बोकेको जम्मा के अरे 19,50,000 छ।
के त्यो हातमा के बोक्नु
तर उसलाई चाहिँ मैले कागज के गर्नु हो, एक हप्ता 2 दिन 3 दिन भनेर मागेको, त्यो सधैँभरि यत्रो महिना दिन वर्ष दिन भनेर त कसले माग्थ्यो?
तपाईँले त केही कागज गर्नु भएन होइन?
अनि 19 लाख रुपियाँ कागज नगरिने कसरी दिनुभयो त नि?
अनि अब अनि कसरी यस्तो हो नि त, एक दिन दिएको छैन। अब तँलाई यो प्रशान्तिबाट निकालेर दिनु मलाई, म यहाँ यता छिमेकीकोबाट निकालेर दिन्छु भन, त्यहाँबाट यता कहाँबाट निकालेर दिन्छु भन, त्यसरी सस्ता सस्ताबाट निकालेर म किस्ता तिर्छु भनेर दिएको। अब किस्तै नतिरेपछि समूह जान्छन्, आफूले तिर्नुपर्छ हर्जना सहित, त्यस्तो भएको मेरो त। अनि त्यसरी गरेर अब सुन राखेर कसो साथीभाइको कता कता गरेर चाहिँ हजुर अब मुद्दा त अरूहरूको परेको छ होला।
अदालतमा चाहिँ कसको मुद्दा परेको हो? अदालतमा
अदालतमा चाहिँ मिटरै ब्याजमा मन्जु पौडेल र निर्मला तामाङलाई लगाइसकेको छ अरे होइन। त्यो जुन के पत्रिका भन्नुभयो है, प्रदेश बाणीमा लेखिएको छ।
प्रदेश बाणी,
तपाईँको चाहिँ लगाएको?
मेरो र मन्जुको छ अरे कि त्यो पत्रिका कुन हो त्यो खोजी गरेर चाहिँ त्यहाँ कुरा राख। हजुर, प्रदेश बाणी,
प्रदेश
ए ठिक छ,
प्रदेश बाणीमा चाहिँ राखेर चाहिँ त्यो गर्नुपर्ने भएको छ सर।
उता आउनु यता।
त्यहाँ त्यो हामीहरूलाई मलाई त्यो गरिदिनुहोस् है, सहयोग गरिदिनुहोस्।
होइन हौ,
कुन चाहिँ के अरे
तपाईँहरूको अनि अदालतमा मुद्दा प्रक्रिया भइरहेछ यो विषयमा?
छैन, मुद्दा छैन कि, तर मिटरे पैसा भनेर चाहिँ मलाई लाकी थियो अरे के त्यसले, त्यो उषाले मिटर।
लागेको छ छैन नि अब त्यो त
हजुर,
यता बोल्नु न हौ, यो के हो,
अस्ति पत्रिकामा आइसकेको छ।
पत्रिकामा
के हो तपाईँको थाहा छैन?
खै कुन चाहिँ पत्रिका मैले त हेरेको पनि छैन कि, तर बहिनीहरूले चाहिँ भन्नुभएको छ।
मेरो नाम
हजुर हजुर, यता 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 माइक यता लानु।
यहाँ यसरी आएको
यो
अनु मुखिया हो होइन। 78 सालमा दिएको हो पैसा मैले होइन उहाँलाई। मेरो घरमा उसले अब घर खर्च यहाँ त्यहाँ भन्नुभयो, कता तिर्नु छ यता त्यता भन्नुभयो, मलाई 15 दिनको लागि दे बहिनी भनेर ऊ चाहिँ बार बार मेरो घरमा धाउनु भयो होइन।
किन दिएको, किन दिएको?
कसैले बोकी बोकी धाउनु भयो, आउनुभयो, कसैले यसो कोक सोकहरू लिएर आउनुहुन्थ्यो होइन, आएर अनि त गरेर बस्नुहुन्थ्यो होइन, त्यसरी बस्नुहुन्थ्यो, त्यो गलेर होला।
कोसेली के के ल्यायो? किन त्यो चाहिँ
अनि पैसा नपाइन्जेल त्यसो गर्नुभयो होइन। पैसा पाएपछि अनि त्यहाँदेखि मैले पटक पटक उहाँ थानामा पनि लगेँ होइन, थानामा पनि लगेँ। थानामा लाँदा पनि अब उसले यति बेला दिन्छु त्यति बेला दिन्छु यति बेला गर्छु भन्ने, अनि स्वाट्टै भागिदिने ऊ चाहिँ। अनि कन्ट्याक्ट दिनुहुने, अनि उसको घरमा गयो भने यता त्यता भन्ने, उहाँ त्यहाँ भन्ने, यस्तै त्यस्तै गर्ने होइन, अल्मलाउने पठाइदिइहाल्ने। अनि त्यस पछाडि भएन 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 होइन, नभएपछि चाहिँ एकजना उहाँको साथीले उसको पैसा चलाएको छ भनेर भन्नुभयो होइन, भन्नुभयो। अनि उसलाई म अहिले दिन सक्दिनँ, उहाँ मेरो साथीबाट चाहिँ तिमीले ल्याऊ भनेर एउटा भिडियो बनाउनु भयो होइन। त्यो भिडियो बनाएर चाहिँ अहिले चाहिँ उसले के गरेको रहेछ भने मेरो भिडियो बनाएर होइन, मेरो भिडियो बनाएर मैले उसको पैसा उहाँ मेरो नाम तोकेर उहाँले चाहिँ अहिले भिडियो बनाएर यसो अब ऊ गर्नुभएको रहेछ।
तपाईँको नाम तोकेर
के गर्नुभएको रहेछ?
अब त्यो बाहिर चाहिँ साथीभाइहरूलाई सेयर गर्नुभएको रहेछ, फ्ल्याक्स गरिदिनु भएको रहेछ।
किन किन त्यो चाहिँ?
खै किन गरिदिएको हो? अब नि ऊ चाहिँ यहाँ आएर फेस टु फेस होइन हामीसँग कुरा गर्नु पर्यो होइन, यो व्यवहारहरू मिलाइदिनु पर्यो उसले। अब कसरी हुन्छ के गरेर हुन्छ, ऊ बाहिर बाहिर भुकेर हुँदैन क्या, कुकुर जस्तो आएर गर्नु सक्नु पर्यो उसले। यहाँ
कस्तो लुगा लाउनु भएको थियो अरे त्यो तपाईँले?
मैले त्यो लुगा चाहिँ मैले धेरै गर्मी म सहन सक्दिनँ, मैले एउटा सेन्डो मात्रै लगाएको थिएँ, त्यो सेन्डोमै उसले चाहिँ भिडियो सेयर गरिदिएको छ उसकै घरमा हो। मसँग आउटर थियो, आउटर फुकालेर मैले राखेर मैले त्यस्तो गरेको छु होइन।
ठिक छ, त्यो तपाईँको त्यो पारिवारिक कुरो हो कि।
ऊ चाहिँ यहाँ आएर फेस टु फेस कुरा गरेर
यता उता आउनु त,
त्यो तपाईँको पैसा चाहिँ कति चलाएको पैसा चाहिँ?
मसँग गर्नुहुन्छ। मेरो 2 लाख रुपियाँ हो,
लुगा सुगाको
यो चेक चाहिँ कसले दिएको?
78 सालमा चलाएको।
यो
आउनु त।
यो उषा राईले दिएको हो, उषा लिम्बूले दिएको हो, तर यो साइन उसको मिलेको छैन, किर्तेछ।
चेक चाहिँ कसले दिएको? यो त तपाईँको पैसा फिर्ता गर्नलाई दिएको हो कि के को लागि दिएको यो चाहिँ?
खै अब यो अब मेरो पैसा फिर्ता गर्नुकै लागि दिएको हो उसले।
अनि तपाईँ ब्याङ्कमा गएर हेर्नु भएन?
ब्याङ्कमा गएर जाँदाखेरि साइन मिलेको छैन, उसको यहाँ ब्याङ्कमा 1 रुपियाँ पैसा छैन, 8 आना पनि छैन, 4 आना पनि छैन भनेर भन्नुभयो
उता सानो
उहाँले चाहिँ।
के नाम तपाईँको?
मेरो निर्मला पराजुली।
तपाईँको चाहिँ के भयो?
मेरो त अब उषा दिदीकोमा म काम गर्न जान्थेँ, अहिले चाहिँ पुरा भिडियो बनाएर कहाँ लुक्नुहुन्छ र भिडियो बनाउँदै काम गर्ने मान्छे
होइन, उहाँको काम गर्ने कोही छैन र तपाईँले झुट बोल्नु भएन?
होइन, हामी जतिजना चाहिँ हामी पैसा उठाउनु जान्थ्यौँ होइन, त्यतिजनाले चाहिँ हामीले उसले काम गरेको देखेको हो, लुगा धोएको देखेको हो होइन।
झुट बोलेको होइन, उसको बुढा नै बाहिर हुनुहुन्छ, छोरा बाहिर हुनुहुन्छ।
अनि यो पनि त्यही घरमा बस्थ्यो, यो तुलसा केरुङ पनि उसले पनि तैँले पनि देखेको हो कि होइन भन्दैन।
मेरो
यस्तो बिचरा अब दुःख पाएको मान्छेलाई त अब उसले के हुन्छ भनेर त गरेको हो नि त उसले पनि।
होइन, गरेको हो, गरेको, किन त्यसरी झुट बोल्नुभयो दिदीले?
सबैले देखेको छ, रिना दिदीले पनि देख्नु भएको छ, सबै दुनियाँले देख्नु भएको छ।
त्यो गरेकै हो, उहाँ पनि काम गर्ने राखेकै हो।
मलाई म अटोमा सिटीमा आउँथेँ होइन, उहाँदेखिको मलाई पनि त दिनमा 80 रुपियाँ खर्च हुन्थ्यो मेरो, जाँदा 40 आउँदा 40।
अब लिन्दिनु
के भयो त अनि तपाईँको चाहिँ?
कति पैसा पनि उसको बिचरा होइन, पैसा पनि हानिदिएको रहेछ, क्यास पैसा पनि।
मेरो छैन, दिनु भएन, अहिले भागिराख्नु भएको छैन। अब लुक्नुहुन्छ, लुकेर भिडियो हालिदिनुहुन्छ, के गरिदिनुहुन्छ। अनि मैले काम गर्ने मान्छे राखेको छैन भन्नुहुन्छ होइन, कसरी काम गर्ने मान्छे राखिनँ भनेर मेरो अगाडि आएर भन्नु होइन। मलाई दिदीलाई मैले यसो भने, दिदी के भन्छ, मलाई काम गरेको पैसा बरु नदिनु, मैले 22,000 पैसा दिएको दिनु, मैले बदम बेचेर दिएको त दिदीलाई पैसा दिन हप्ता हप्तामा 1500 2000, मेरो छोरीलाई यति पैसा भएन एकछिन।
म अलिकति बोल्छु होइन, उसले के अरूले उसले होइन अब सबैको पैसा चलाएको छुइनँ भन्छ। नाथे एउटा गरिब गुरुबाले होइन के हुन्छ, मैले छोरा पाल्नुपर्छ, घर चलाउनुपर्छ भनेर उसले गरेको पैसा चाहिँ उसले लाने, यस्तो धरीलाई नछोड्ने, अनि अरूको पैसा चलाएको छुइनँ भनेर उसले भिडियो बनाएर उ गर्नु मिल्छ त? लाज हुँदैन उसलाई, सरम हुँदैन?
अनि मैले त्यसो भन्दा मैले भने काम गरेको पैसा मलाई
त्यो यति इमान्दारी थियो, उसले हाम्रो पैसा लगेको थिएन भने ऊ आज हामीलाई बुधबार थानामा चौकीमा चाहिँ उसले होइन म बुधबार आउँछु भनेर कन्ट्याक्ट गरेर बुधबार बोलाइदिनु 12 बजी भनेर उसले कन्ट्याक्ट गरेको रहेछ चौकीमा चाहिँ। चौकीमा गरिसकेपछि ऊ आउनुपर्छ नि त, ऊ चाहिँ किन आएन त? ऊ गलत थियो आएन, ऊ गलत भएपछि त अनि कसरी आउँछ त?
जस तपाईँ उहाँ उषा कुमारी लिम्बू चाहिँ सम्पर्क बिनै भइसकेपछि चाहिँ अब तपाईँहरूले मिडियामै जानुपर्छ भनेर त्यो लाग्यो,
बाध्य भएर उत्रेको हो, बाध्य भएर।
अस्ति आउनुभएको रहेछ, फेरि फरार हुनुभयो।
नभए नआउने हो। होइन, उहाँ यसरी हराएको चाहिँ घरमै नबसेको चाहिँ कति भयो तपाईँहरूले खोजी गरेको चाहिँ अरू अरू निकायबाट?
मैले खोजी गरेको त 1.5 वर्षै भयो। उता उसले यता सोल्टाइदियो पैसा उसको साथीतिर होइन, उसको साथीतिर पैसा सोल्टाएपछि अब यताबाट पनि नदिने, यताबाट पनि नदिने, यताबाट पनि नदिने, गोल खेलेर यता पठाउने, उताबाट यता पठाउने, अनि उता माग्नु गयो भने चाहिँ म यसलाई भेटौँ, मैले चलाएकै छुइनँ, म दुधै ठाउँ तिर्न सक्दिनँ भनेर भन्यो। अनि त्यो उसको साथीले पनि मेरो घरमा बोलाउँदाखेरि पटक पटक उसले पनि टाइम मागिदियो क्या। उसले जे होस् एउटा जमानी जस्तो हुन खोज्यो होइन। अनि तपाईँले जमानी बस्नुहुन्छ भने दिदी, ए आन्टी तपाईँले जमानी बस्नुहुन्छ भने अब तपाईँले तिर्दिनु नि त भन्दाखेरि उसले पनि अब अल्टर गर्ने, एकचोटि चाहिँ म बाइक लिएर म राखिदिन्छु तेरो घरमा, अनि त्यहाँदेखि बाइक लिएर राखिदिन्छु, म पछि उकास्न आउँछु भनेर पनि भन्यो। अनि मैले लु
ल
होइन, हाम्रो बाइक हो क्या, त्यतिखेर भाइको बाइकसम्म राखेर मान्छेको पैसा अहिलेसम्म।
ल्याइदे ल्याइदे भनेर पनि मैले भनेको, तर लिएन। लास्टमा बाइक ल्याउनु जान्छु भनेर ऊ फरार भयो क्या त्यति बेला पनि। ऊ चाहिँ आएर हाम्रो व्यवहार कसरी हुन्छ मिलाइदिनु पर्यो क्या।
ल
म त बोल्नै छ, अझै बोल्छु म त उषा दिदीको बारेमा त।
ठिक छ। के बोल्नु त के छ?
अनि मैले भने बरु मलाई काम गरेको पैसा नदिनु, मलाई बुढोले कराइराख्नु भयो नि त, उषालाई लगेर पैसा दिस् भनेर कराउनु भयो। त्यसो भन्दाखेरि मैले भने उषा दिदी बरु मलाई काम गरेको पैसा नदिनु, मलाई थोत्रा थाम्रा दिनुभएको छ, म त्यही ल्याउँछु, मेरो प्रमाण त्यही छ, बाल्टी साल्टी थोत्रा टेबल सेबल दिनुभएको छ होइन, अनि 3टा प्लेट दिनुभएको छ उषा दिदीले, उसको बुढाले विदेशबाट ल्याउनु भएको अरे, त्यस्तो दिएर मलाई गर्नुभयो। मैले भने त्यो सामानको पैसा कटाउनु, काम गरेको पैसा मलाई नदिनु, मेरो पैसा दिनु भन्दाखेरि उषा दिदीले भन्नुभयो बुहारी त्यसो गर्दिनँ म, बिचरा तिम्रो पैसा खाने मान्छे त पाप लाग्छ, त्यस्तो गर्दिनँ म, त्यो कुरै नगर, म तिम्रो हिसाब गरी गरी पैसा दिन्छु भन्नुभयो।
अलि साह्रो
अनि मैले भने दिदी मेरो कति भइसक्यो भने होइन, मैले टिपेर राखेको छु भन्नुभयो। आज बुहारी 2000 रुपियाँ छोरीलाई देऊ अरे, छोरीसँग पैसा छैन भन्नुभयो। छोरी सुतिरहेको थियो कोठामा, म काम गर्न जाँदा मैले छोरीलाई 2000 दिदीलाई 1000 गरेर दिएँ, हप्तै पछि लगेर दिन्थेँ। उषा दिदीले भन्नुहुन्थ्यो अन्तबाट ल्याऊ बुहारी, मेरोमा मलाई देऊ, ब्याङ्कमा राखे जस्तै हुन्छ, तिमीलाई दसैँ आउने बेलामा मलाई पैसा दिन्छु भन्नुभयो। त्यति बेला 15 दिन अगाडि कुरा गर म दिन्छु भन्नुभयो, मलाई दिनु भएन। त्यतिकै भेट हुँदैन। अब चाबी त मलाई दिएको थियो, घरको चाबी मलाई जिम्मा दिएको थियो, एउटा एउटा चाबी गेटको र माथिको। अनि म के अरे भेट भएन, नभइसकेपछि म माइती गएँ, मेरो माइती धनकुटा हो, टाढा छ, म गएँ। दिदीले भन्नुभयो, पछि फोन भयो, फोन भएपछि बुहारी 1-2 दिन पर्ख, तिमीलाई मेरो बाबुले पैसा हालिदिन्छ, अनि म तिमीलाई उहीँ हालिदिन्छु, तिम्रै नाममा हालिदिन्छु पैसा भनेर 1-1.5 घन्टा बोल्नुभयो।
के के काम गर्नुभयो त तपाईँले?
मैले त भाँडा चाहिँ धुइनँ, म नभएको कुरा गर्दिनँ, मलाई जुठो भाँडा धुन लाउनु भएन, कपडा भिजाइदिनु हुन्थ्यो, म गएर धुन्थेँ, अनि पुछपाछ गर्थेँ, गलैँचाहरू धुने। अब यो दिदीहरू आइराख्नुहुन्थ्यो, यो दिदीलाई नै फकाउँदाखेरि फुलको गमला धरिदिएर पठाउनुहुन्थ्यो, मैले नि देखेको हो, फकाउनुहुन्थ्यो।
म उसको घरमा म पैसा लिनु आउँदाखेरि फुलको गमलाहरू दिइ पठाउने, फुलहरू उक्लेर दिइ पठाउने, त्यसरी क्या त्यसले।
हारिहालेको मैले उषा दिन्थेँ, त्यस्तो गर्नुहुन्थ्यो, सबै चिनेको। अनि मलाई त्यो दिदीले अब लुगा भिजाइदिनु हुन्थ्यो, अब के भिजाउनु हुन्थ्यो मलाई त थाहा हुन्थेन नि त होइन, सरफमा भिजाउनु हुन्थ्यो। अब म धुँदै गएँ, धुँदै जाँदाखेरि ब्लडै ब्लड भएको पेन्टी भेटाएँ क्या। मलाई बमिट आउँछ फेरि, अलिकति केही हेर्न सक्दिनँ। मैले खुट्टाले टेकेर हातले घोटेको।
अनि आज चाहिँ के तपाईँहरू सबैको चौकीमा उपस्थित हुने कुरा थियो?
हजुर चौकीमा।
उपस्थित हुने कुरा थियो।
हामीहरूलाई निवेदन लागेको थियो कि त्यो ऊ पीडित भयो अरे, हामीले चरित्र हत्या गऱ्यौँ अरे, समिति भएर अब आएन के ऊ आज हामीलाई चाहिँ उहाँ बसेको बसेको
हत्या गऱ्यौँ अरे। कोही कसैको हामीले चरित्र हत्या गर्नु मन छैन हामीलाई। यो बाध्य भएर हामीहरू यसरी बोल्नु बाध्य भएर बोलेको हो होइन।
यो मिडियामा हामीलाई आउनै भन्दैन
अनि एउटा कुरा म राख्छु होइन, मेरो चाहिँ अब चाहिँ मेरो पनि घरहरू सबै बिग्रिसकेको छ यो कारणले, धेरै कारणले। अब उसले अब यति बेला पैसा दिन्छु त्यति बेला, अहिले मेरो बुढा कन्ट्याक्टमा छैन, मेरो चाहिँ डिभोर्सै हुन लागिसकेको छ। मेरो छोरी दुईवटा काठमाडौँ पढ्छ होइन, मैले अहिले हरेक कुरा गरेर मैले मेरो छोरीहरूलाई पेल्नु परेको छ। मेरो बुढाले अब प्याट्टै पैसै पठाउँदैन।
अनि बुढासँग सल्लाह नगरी किन दिएको त पैसा तिमी?
अब मलाई 15 दिनको लागि भनेर भन्नुभयो, मैले दिएँ
ठिक छ, तपाईँहरूले
बुढासँग सल्लाह
साथीभाइ भनेर।
सबैले त्यो प्रमाण देखाउनु त यसरी भइहाल्यो, छोडिदिनु, भयो भयो भयो।
बुढासँग त्यति सल्लाह गरेको भए त नदिए भन्थ्यो होला होइन।
प्रदेश बाँडेर नि यो उज्यालो खबरले चाहिँ नि बुझेर गऱ्यो कि नबुझिकन गर्यो त्यो के अरे
सबैले प्रमाण देखाउनु त, प्रमाण भएकोले प्रमाण देखाउनु त।
म एउटा कुरा भन्न चाहन्छु होइन, उसको छोरालाई चाहिँ मैले पनि दिएको छु, छोरा के अरे अमेरिका जाने बेलामा होइन, त्यो कुरा ए छोरालाई चाहिँ झिकाउनु पाइन्छ कि पाइँदैन यो कुरा?
त्यो कहाँनिर छ मलाई मैले मिटरै पैसामा लाखी छोडेँ कि
कहाँ छोरासँग यो तपाईँ
त्यो भयो,
अब छोराछोरीलाई भनेरै लगेको
आमासँगको व्यवहार
त्यो छोराछोरीको अलग हो, त्यो तपाईँको जोसँग लिनुभयो त्यहीसँग मात्रै कुरा हुन्छ।
पैसा हो।
अगाडि प्रमाण देखाएर यसरी आउनु त को को छ प्रमाण?
के के छ प्रमाणहरू त?
अनि मैले त छोरीको हातमा
म चाहिँ नयाँ मान्छे, अस्तिमा त थिएन होइन।
ल ल भयो। यतिखेर हामी दमकको नगरपालिका वडा नम्बर 5 मा छौँ। खास गरी चाहिँ उषा कुमारी लिम्बूले विभिन्न कामको लागि भनेर धेरैलाई पीडित बनाउनु भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरू प्रमाणसहित, कोहीसँग चेक छ, कोहीले लिखितम गर्नुभएको छ र यहाँ लगभग सबैको प्रमाण रहेछ। यहाँनिर प्रमाणसहित उहाँहरू मिडियामा आउनु भएको छ
दिन्छु भन्दिनन्, खाएकै छुइनँ भन्छन्।
र उहाँले गम्भीर आरोप लाउनु भएको थियो, यो मिटर ब्याजको पैसा हो भनेर चाहिँ उहाँले एक खालको प्रेस मिट गर्नुभएको थियो। र यहाँ हेर्दाखेरि चाहिँ यहाँ बुझ्दाखेरि यहाँ कहीँ कतैबाट पनि मिटर ब्याज नभएको, उहाँले चाहिँ आफ्नो घरको प्रयोजनको लागि पैसा लगेको, पारिवारिक उहाँको समस्या मिलाउनको लागि पैसा लगेको भन्ने चाहिँ यहाँ बुझिएको छ। र सम्बन्धित निकायले पनि उनले कहीँ कतै सम्बन्धित निकायमा गएर केस लाउँदैछ अथवा चाहिने प्रेस मिट गर्दैछ भने उसको ब्याकग्राउन्ड चाहिँ बुझेर उसले पैसा लिएको हो कि होइन, ऊ पीडित छ कि छैन, कम्तीमा यति चाहिँ सम्बन्धित निकायले बुझेर होइन उहाँको केसलाई उठान गरिदिनु होला। साँच्चीकै यहाँ देख्न सक्नुहुन्छ धेरैजना पीडित हुनुहुन्छ। यतिसम्म कि जुन घरमा काम गर्न बस्नुभयो उहाँलाई पनि पीडित बनाउनु भएको रहेछ। र यो भिडियो हामी उहाँको फोटोसहित सार्वजनिक गर्दैछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न आग्रह गर्छु ताकि यस्ता ठगबाट कहीँ कतै अरू पीडितहरू नहुन्, अरू कहीँ कतैबाट नठगिउन् भन्दै आजको यस।